छ न चमकाएको छ थोत्रो जस्ता रङ्गाए झैँ भएको
हेर नानी क्या राम्रो बसेको ऐना हेरी आफैले घसेको।
बुढेसकालमा किन रङ खेलाउने जान्न पर्थ्यो कहाँ लाउने के लाउने बुढेसकालमा। ठिकै देख्थ्यो हल्का भैँस भएकोलाई जोकर देख्ने उमेर गएको।
लाएन मलाई ऐनामा हेरे झैँ भएको छ दाजी गीतले चाहिँ लाएन मलाई।
थाहा पाइसक्यो अब रङ लाउँदैन मेरो दाइलाई केही भन्न पाउँदैन।
शिलाले भनेको कुरा ठिक हो। एउटा कुरा सुन न साथी हो, हाम्रो बेला तिमीहरू त माथि हो। एउटा
बेलै माथि जानी हो ढली, बाँच्न भन्दा रङदली रङदली बेलै माथि।
हे लाउने ढङ्ग रहेनछ अलि, बहिनी पनि हिँड्दिनौ न दली। लाउने ढङ्ग।
ए झ्याप्पै मेरो नजरमा परेसी भनिहाल्छन् उपद्रो गरे। झ्याप्पै मेरो।
चियाई चियाई हेरेछन् डाकाले फुट्नु पर्ने फाफी खाखाले। चियाई चियाई।
दाइलाई कलर कस्तो भो कस्तो भो दाँत नभालाई हाड दिएको जस्तो। दाइलाई कलर।
कपाल फुले जसले निला हुन्छ, ऐना हेरम को राम्रो थाहा हुन्छ। कपाल
न त हाँस्ने न जवाब दिने, शङ्करको कि सागरको भाइ नि। न त
ए कसको भाइ हो हेरेरै थाहा हुन्छ, सागरको शङ्करको का कसको भाइ हो।
ए उमेर कति कसरी चिन्ने त, कपाल ठाडो पारेर हिँड्ने त। उमेर कति।
किन कसले भन्थ्यो र नपाल चौर जस्तो छ बालुको कपाल। किन कसले।
हे मेरो कपाल भए नि चौर, तिमीले वचन लगाउने को हौ र। मेरो कपाल।
कि त हाम्रो सम्बन्धै टुट्यो, मेरो दाइलाई पेल्यो र रिस उठ्यो। कि त हाम्रो।
ए सनै पर्छ यसरी जुट्ने भा घरमै राख तिमीलाई रिस उठ्ने भा।
मेरो दाइलाई चिनेनन् कुनैले, धेरै गीत बनाछन् उनैले।
ए सबका हुन्छन् दाजु र भाइ त, कसले चिन्छ मिडियामा नआई त। सबका।
हे आफू भन्दा सानोलाई दङ लाउने पालो आउँछ तिम्रो नि रङ लाउने। आफू भन्दा।
छोडिदेऊ अब कुराको धन्दा, बुढो छौ नि तिमी नि म भन्दा। छोडिदेऊ।